भनिन्छ नि यात्रा साथले यादगार हुन्छ। मेरो साथ त मेरो कलेजदेखि मिल्ने आवारा साथीहरूको थियो। के मेरो यात्रा यादगार भयो होला त? सबै थाहा पाउनको लागि पुरा भिडियो हेर्नुहोला। ल भिडियोलाई ढिला नगरिकन सुरु गरौँ है त।
लासो फ्याफुल्ला स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। आजको नयाँ भिडियो सुरु भइसकेको छ घरतिरबाट। टक्क लगाएर प्याकिङ गरिसकेको छ। मेरो ब्याग अनि माथिपट्टि मिलनेको ब्याग छ अनि क्यामेराम्यान मिलने। टक्क लगाएर अब चाहिँ हामी जाने हो। बाँकी कुरा यताउता बाटोमा अपडेट हुँदै जान्छ है त। भिडियो लास्टसम्म हेरिदिनु होला। बाँकी कुरा गोप्रोमा गर्दै जाउँ। क्यामेराम्यानलाई देखाइदिउँ न। क्यामेराम्यान ल ब्याग रेडी है। टक्क लगाएर बाइक पनि रेडी, ब्याग पनि रेडी। अब चाहिँ जानुपर्ने हुन्छ, रेडी टु गो है त। ल गाइज रेडी टु गो है। टक्क लगाएर मिलने आउँदैछ। यहाँबाट जाने हो अनि यहाँबाट गएर मिजुलाई पिक गर्ने हो। पिक गर्ने भन्दा नि मिजु त्यहाँ रेडी नै हुनुहुन्छ। We have two bike होइन, two bikes for this ride होइन। टक्क लगाएर फर this ride भन्दा नि यहाँबाट चाहिँ हामी दुईवटा बाइकमा जान्छौँ। मिजु सिङ्गल बस्नुहुन्छ R15 V3मा होइन, अनि त्यसपछि मिलने र म यसमा हो। टक्क यतापट्टि त ठिक्क हुन्छ, कपल राइड जस्तो हुनुभयो है। हामी दुईजना त कपाल राइड जस्तो हुनुभयो नि त। यहाँ हेर न, मलाई ठाउँै यति सानो छ, ठिक्क हुने भयो। के अरे ठिक्क हुने भयो भने क्या। अब बवाल हान्नुपर्छ। मैले हिजो टाइम त मिलाएको, बेलुकाको टाइममा टाइम मिलाएको भएर अहिले 7 बजेर 34 मिनट गएको छ, 19 देखाइरहेको छ। अहिले एकछिनमा म टाइम सेट गरिहाल्छु, मिलाइहाल्छु होइन। बवाल पारामा राइड हान्नुपर्ने छ दोस्त, कस्तो भइरह? बवाल हान्नुपर्छ है। हो भर्खर त राइड स्टार्ट भयो। आजको यात्रा हाम्रो बेनीसम्मको हुनेछ होइन। बवाल पारामा आज म त्यस्तो धेरै चाहिँ भिडियो बनाउँदिनँ, टक्क टाइम चाहिने चाहिने टाइममा बनाउँछु, किनभने तपाईँहरूले नर्मल्ली यो ठाउँको भिडियो धेरै देखिसक्नु भएको छ, यहाँदेखि पोखरा बेनीसम्म गएको चाहिँ। अनि त्यो भएर यसो ठाउँ ठाउँमा यताउता ब्रेक लिँदाखेरि अनि त्यो अनुसारले बनाउँछु। अनि यसपालि हल्का स्टोरेजको पनि प्रब्लम आउन सक्छ, किनभने मैले यसपालि के बोकेको छैन भन्दा ल्यापटप बोकेको छैन है। म बवाल प्रिपेरेसन भइरहेको छ दिन त मजाले, तर यसको मलाई बाँध्ने ठाउँहरू चाहिँ थाहा छैन। ए यहाँ रहेछ त निस्किन। ल मिजु निस्किँदै हुनुहुन्छ, टेन्सन लिनु पर्दैन होइन, बानी भएर मान्छेलाई ठिकै हुन्छ क्या। ल ल गाइज, हामीले मिजुलाई पनि भेटिसकेका छौँ। रेडी टु गो होइन, रेडी टु रेस त नभनौँ, रेडी टु ट्राभल है। त्यही हो मेन कुरा भनेको। Yes guys, ready to travel, not ready to race है। We are ready to travel है। होइन त साथी, रेस खेल्नलाई होइन नि त, मेरो त यो बाइक त रेडी टु रेस भन्छ नि त। हामी रेस खेल्नलाई होइन, हामी travel, ready to travel, ready to enjoy है। अब जोस छुट्टै छ, जोस बेग्लै होइन, यात्रा बवाल हान्नुपर्छ। लगायत यार शान्त बाटो भनेर हामी चाहिँ धार्केको बाटो हिँड्दैछौँ है। मजाले धार्केको बाटो मजाको चिल पारामा के टक्क लाएर यताबाट आनन्दले गएपछि धार्के पुग्छ। धार्केबाट बिस्तारै बिस्तारै गएर मुगलिन यताउता भनेर अनि यो बाटो आनन्दको हुन्छ नि त। त्यही भएर अनि मिजुलाई यो बाटो थाहा छैन, सो अहिले मैले गाइड गरिरहेको छु, मिजु पछाडि हुनुहुन्छ। फाइनल्ली धार्के बजार आयो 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 धार्के बजार। ल गाइस, यो चाहिँ धार्केको रोड अपडेट। टक्क यस्तो छ बाटो, अहिले धेरै बाटो बनिसकेको छ है। हामी चाहिँ बिस्तारै जानुपर्ने हुन्छ, किनभने मिजु पछाडि पछाडि हुनुहुन्छ होइन। टक्क लगाएर पहिला पहिला मैले बसलाई ओभरट्याक हान्दै जान्थेँ भन्ने, अहिले चाहिँ हल्का अलि मिल्दैन, बिस्तारै बिस्तारै जाने हो हामी, मजाले स्लो पारामा जाने हो होइन। मिजुलाई नै अप्ठ्यारो हुन्छ भित्रीमा, अब ट्राभल गर्नलाई कतिको गाह्रो हुन्छ भन्ने कुरा तपाईँहरूलाई थाहा छँदैछ होला होइन। यदि तपाईँहरू ट्राभल गरिराख्नु भएको छ भने तपाईँहरूलाई मजाले थाहा। त्यही हो, हामी चाहिँ छिरौँ है बिस्तारै।
बिस्तारै छिरौँ। ओ फो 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 मनपर्छ भनिदेऊ न लाज किन माया भनेर यहाँ लेखेको रहेछ क्या गाइज। अनि यसो पढ्न मन लाग्यो, त्यही भएर पढिदिएको। रमाइलो छ यात्रा गर्दाखेरि यस्तो पछाडि लेखेको यताउता सबै हेर्नुपर्छ। गाइज यार हामी चाहिँ बिस्तारै जाँदैछौँ होइन। बाटो चाहिँ कति ठाउँमा चाहिँ राम्रो भइसकेछ अनि कति ठाउँहरूमा चाहिँ अलिअलि बनाइराख्ने यताउता छ होइन। अब सायद केही समयपछि चाहिँ काठमाडौँ टु पोखरावाला बाटो पनि बबालै हुन्छ जस्तो लाग्छ होइन। अहिले जे होस् पहिलाभन्दा धेरै इम्प्रुभमेन्ट आएको छ होइन, बाटोमा चाहिँ एकदमै राम्रो भएको छ। गाइज हामी चाहिँ गल्छी पुग्यो है। मिन्चु कस्तो भइरहेको राइड?
गजब भइरह, बिस्कुट मिठो छ, बिस्कुट मिठो छ।
गजब भइरहेको नि होइन? बिस्कुट मिठो छ। कस्तो भयो दोस्त राइड? पहाड बस्नु जे होस् हेलमेट भएपछि सजिलो भइरहेको नि होइन, पहिला जस्तो धुलो खानु पर्दैन।
ल तातो तातो चिया पनि आयो।
खान्देऊ अरे ल, त्यही हो।
तातो तातो चिया पनि आयो अब।
मिन्चुको तातो तातो चिया आइसकेको छ।
अब खाइन्छ।
टक्क लाएर मेरो चाहिँ अघि आइसकेको छ होइन। ल अब बिस्तारै यस्तो ब्रेक गर्दै जाने यताउता त्यही हो। बाटो यहाँबाट चाहिँ हल्का बिग्रेको छ भन्ने सुन्नमा आएको छ, त्यही होला। बिस्तारै जाउँ, तपाईँहरूलाई सबै अपडेट आइहाल्छ। ल टक्कै त खाजा साजा यसो चिया खाएर नि अब निस्किनु लाग्यो यार। मिज्जीलाई लात हाने जस्तो भयो यार लाग्यो क्या। फेरि हामी यता गल्छीमा थोरै ब्रेक लिएर अब फेरि हामी लागिसकेका छौँ हाम्रो गन्तव्यतर्फ। अब हामी नन 1.5 घन्टा कुदाउने हो, चलाउने हो, अनि त्यसपछि 1.5 घन्टापछि खाना खान बस्नेवाला छौँ है त। त्यो टाइमिङहरू मिलाएर टक्क गर्नु पऱ्यो नि त, के छ र होइन गाइस। टक्क लगाएर हामी चाहिँ अब ठ्याक्क मुगलिन 40 किलोमिटर छ है, अझै पनि पोखरा पुग्न 133 किलोमिटर बाँकी छ। आजको हाम्रो 100 किलोमिटर चाहिँ पार भइसकेको छ 12 बजे है। के भन्छ अरे 100 किलोमिटरलाई सेन्चुरी होइन, सेन्चुरी राइड चाहिँ सकिसकेको छ हाम्रो आजको है। मिज्जू चाहिँ अगाडि हो कि पछाडि हो अत्तो पत्तो भएन। अब हामी चाहिँ अलिकति अगाडि गएर यसो यसमा कुर्नु पर्ला जस्तो लाग्यो। अघि पनि कुरेको अनि जानु भइसक्यो जस्तो लागेर कति टाइम कुर्यो अनि आउनै भएन कि, जानु भइसक्यो जस्तो लाग्यो। अनि त्यही भएर हामी अगाडि बढिहाल्यौँ। फेरि त्यत्रो अगाडि आइसक्यो, भेट्दै भेटिँदैन त गाइज यार। कहिलेकाहीँ त्यस्तै हुन्छ हौ, लङ टुरमा चाहिँ गाह्रो चाहिँ गाह्रो हो। यस्तो भयो भने यस्तो चाहिँ ठ्याक्क थाहा हुँदैन नि त साथीभाइ कहाँ पुग्यो के हो भनेर, अनि सँगै हिँड्दैन हुँदैन कहिलेकाहीँ जाममा त्यस्तै हुन्छ, के गर्ने गाह्रो छ गाइज। यो बाटोको अपडेट चाहिँ अराउन्ड मुगलिन पुग्ने टाइमतिर चाहिँ हल्का अलि बढी नै घान्द्राङ घुन्द्रुङ चाहिँ रहेछ। अब हाम्रो लागि त त्यस्तै हो, खासै गाह्रो हुँदैन। अरू बाइकहरूलाई चाहिँ हल्का गाह्रो हुने टाइपको अलिक खान्द्राङ घुन्द्रुङ घान्द्राङ घुन्द्रुङ चाहिँ अलिअलि चाहिँ रहेछ गाइज। मलाई त के ढिकीच्याउ खेले जस्तो, ढिकीच्याउ यस्तो भन्ने कुरा त बवाल हो नि त फेरि होइन। मजा आउँछ हाम्रो त एडभेन्चर बाइकमा चाहिँ। बाटोको अपडेट चाहिँ दिएको है तपाईँहरूलाई। फेरि मैले चाहिँ नि फेरि अलिकति बढी नै बोलेँ क्या हो होइन, बिस्तारै जानुपर्ने हुन्छ। ल गाइज यार हामी चाहिँ कुरिन्टार आइपुग्यो है, यहीँबाट हो मनोकामना जाने होइन। अनि 4.5 घन्टा लाग्यो यार आज त, अलि बिस्तारै हिँडिरहेको छ। ल गाइज फाइनली हामी चाहिँ मुगलिन पुग्यो है, खाना नि खाइसक्यो होइन। टक्क लाएर मिलने यहाँ छ, मिजु यहाँ हुनुहुन्छ, हाम्रो बाइक यता छ होइन। टक्क लाएर भिडियो अलिकति बनाउने, फोटो खिच्ने, अनि त्यसपछि बिस्तारै जाने हो है। यता पोज दिन थालिसक्यो, यता यस्तो छ। ल गाइज आउँछु मुगलिनबाट नै हामी हिँड्नुपर्ने हुन्छ। मिलने यहाँ रेडी भइसकेको छ, मिजु यहाँ त रेडी हुँदै हुनुहुन्छ होइन। झ्याप्प लगाएर टक्क लगाएर टेन्सन नलिकन झ्याप्प गइदिनु पर्ने हुन्छ। ठिक छ, All good, all good, all set, no need to worry है। ल झ्याप्प अब हिँड्नुपर्ने हुन्छ, हामीले व्यवस्थित पारिसकेका छौँ है। ल गाइज है, अब चाहिँ हामी मुगलिनबाट हिँडेको है 124 किलोमिटर चाहिँ हामीले पार गरिसकेका छौँ। सो यसलाई चाहिँ अगाडि अगाडि बढाउँदै अब हामी हिँड्नुपर्ने हुन्छ टक्क लाएर। अब निभाउनुहुन्छ त मिज्जूले, मिज्जू अगाडि हुनुहुन्छ, अब चाहिँ म पछाडि छु है। अनि हाम्रो अभियान भाइ भेटेको थियो, भिडियो चाहिँ बनाइन, जे होस् यहाँ आएर भेटियो है हामी दाजुभाइ मिलाएर टक्क लगाएर।
डिसिप्लिन रहेछ
एकदम डिसिप्लिन हो नि मेची त पर्छ हो।
हुनुपर्छ। लाइफ इम्पोर्टेन्ट हो नि त।
यस यस, नाइस नाइस। ल गाइज, आबु खैरेनी आइपुग्यो, आबु खैरेनी। ल गाइज, हामी चाहिँ बवालवाला बाटो आइसकेका छौँ। अब यहाँबाट चाहिँ पोखरासम्म बाटो फिलिली, मान्छे झिलिली।
Whole life have a balance.
ल गाइज यार, हामी चाहिँ यता दमौली बजार पनि कटेर यता यो पुलमा पुग्न लागिसक्यो होइन। मानुङकोट चाहिँ यो माथि देखेको चाहिँ मानुङकोट हो। लास्ट टाइम पहिला पनि गएको थिएँ म, अब यसपालि त गइन्छ कि गइँदैन I don't know होइन, हेरौँ के कस्तो हुन्छ। अहिले बाटो धेरै राम्रो भइसकेको छ, धेरै सजिलो हो क्या। हुन त अस्ति पनि म आएको थिएँ होइन, एकदम बाटो एकदमै राम्रो भइसकेको छ क्या अहिले, पहिलाभन्दा एकदम राम्रो बाटो हो। अनि यहाँ चाहिँ पहिला पहिला अब सास नफेरिकन क्रस गऱ्यो भने चाहिँ विस पुरा हुन्छ भन्ने सुन्नमा आएको थियो, मैले त्यस्तो चाहिँ गरिनँ। ल अहिले चाहिँ ल गाइज यार, अब चाहिँ हामी बिस्तारै पोखरा पुग्न लाग्यो भनौँ न, 14-15 किलोमिटर होला होइन यहाँबाट। अहिले चाहिँ 4:45 भइसकेको छ। र बिस्तारै नै आएको, हल्का ढिलो ढिलो नै भयो। अब आज बेनी नै गइन्छ होइन, बेलुका बेलुकासम्म यताउता गरेर भयो नि होइन। हेरौँ, मिजु पछाडि पछाडि हुनुहुन्छ, म चाहिँ अगाडि अगाडि छु, म र मिलने चाहिँ त्यो हो, बिस्तारै जाने हो आनन्दले। के छ र होइन, घुम्न हिँड्ने हो, दिन पनि आफ्नै रात पनि आफ्नै, के छ र टेन्सन लिने कुरै होइन नि होइन र। धन्नैले अपडेट दिनै बिर्सेको। ल अहिले चाहिँ पृथ्वी चोक आइपुग्यो, ठ्याक्कै 5 बजेर 26 मिनट गयो होइन। अनि हाम्रो किलोमिटरको कुरा गर्नुपर्दा अहिलेसम्म हामीले 217.8 किलोमिटर चाहिँ पार गरिसकेका छौँ है त गाइस। ल त्यही हो, त्यही अपडेट दिन लागेको।
सकिन्न।
डन्डी छ है दाइ? हजुर अँ।
गर्मी चाहिँ अलिक समय फरिन्छ।
कति खाएछ त काठमाडौँबाट यता आउँदाखेरि पेट्रोल?
उता उता
कता ए कति भयो?
1050।
1050। ओके दाइ,
6 लिटर, 6.5 लिटर।
6.5 भनेपछि अघि मैले फुल हालेको थिएँ। एकछिन दाइ, मेरो म्यानेजर आउनु बाँकी छ है दाइ। 1050, 1050, 6.5 लिटर है,
1050।
1050, 6.5 लिटर भनेपछि पहला।
6.43 भनेको ठिकै हो काठमाडौँबाट आउँदा होइन।
हजुर दाइ, एकछिन है, 229,
200 कति किलोमिटर आएको पुग्यो?
230।
230 भनेको 25, 30, 15, 213 किलोमिटर हो यहाँ काठमाडौँ यहाँ।
कति देखाएको छ?
एकछिन हेर्नु लाग्यो, त्यही हेर्नु लाग्यो पहला।
दिन्छ कि अहिले?
230 डिभाइडेड बाई 6.5 लिटर होइन, 35को दियो त यार हाइवेमा त
6.43। 6.43 हान्नुपर्छ क्या।
25 भन्दै को खान्छ?
हो भने
अनि 35 त दियो त।
होइन। अघि तर अलि माथिसम्म हालेको थिएँ नि त मैले अघि पेट्रोल, योभन्दा अलि माथि कति जति जान्छ, आधी लिटर?
त यो 50 दिएको होला, धेरै जबरजस्ती हाल्यो
35 दिँदो रहेछ।
35को दियो यार, मासला अचम्मै न,
विचार गरौँ न, भोलि विचार। 35को दियो कि?
अचम्मै दियो त अनि। 35 दियो मिज्जू, 35, 35को माइलेज दिएछ। अँ ल गाइज यार, फाइनली हामी चाहिँ अघि नै मिलनेकोमा आइसकेर नि खानासाना खायो, भिडियो एन्ड गर्न बिर्सिरहेको रहेछ।
अनि आएर हतार हतार यताउता भयो। मिजु खोइ त कता हो? अनि के अरे तपाईँहरूलाई देखाउनु नि विशेष आज कति किलोमिटर कुद्यो भनेर होइन, टक्क लाएर
मजा टोपी लगाएर बस्यो हौ। कति कति ट्रिप भयो त?
कति किलोमिटर हाम्रो आजको चाहिँ कति किलोमिटर भयो भन्दा 1300 ए के अरे
300
313 किलोमिटर, 313.2 किलोमिटर चाहिँ हिँडिएको छ होइन।
303।
अनि आज मलाई एकदमै जिज्ञासा भएको वाला भनेको चाहिँ हाम्रो मिज्यूको हो क्या। मिज्यू चाहिँ अब अहिलेसम्म लङ भनेको चितवनसम्म मात्रै जानुभएको थियो, अनि अहिले यो झन् सबैभन्दा लङ हो होइन। कस्तो भएछ है, यस्तो छ बाइकमा। फेरि मिज्यू कस्तो भयो राइड?
अब तपाईँले चाहिँ कति 300 कति किलोमिटर भन्नुभयो होइन, मेरो ढाडले चाहिँ कम्तीमा पनि 3000 किलोमिटर जतिको चाहिँ मेसो पाइरहेछ। ठिक भयो अहिलेसम्म, जे होस् त्यस्तो गाह्रो भएन, सोचे जतिको राम्रै भयो। अब मुगलिनसम्म आउँदाखेरि चाहिँ ढाड भाँच्यो कि जस्तो भएको थियो। त्यसपछि चाहिँ त्यो भन्छ नि अँधेरी रातपछि सुनौलो बिहानी आउँछ भने जस्तै मुगलिन पछिको बाटो चाहिँ फेरि एकदम मक्खन थियो। त्यहाँपछिको चाहिँ चिन्तै नलिकन आइयो, दामी भयो। ल आजको राइड चाहिँ बवाल भएको छ।
यस, आजको राइड बवाल भएको छ। अब हामीले चाहिँ हाम्रो विपिन भाइलाई पनि भेटिसकेका छौँ होइन। भाइको र मिलनेको प्रतिक्रिया लिएर यो भिडियोलाई इन गरिदिन्छौँ। त्यही हो गाइज होइन।
यहाँनिर अघि
गाइज अहिले चाहिँ अब मिलनेको नि राय लिनु पऱ्यो नि त, टक्क लगाएर अघि बिजी थियो होइन, त्यही भएर चाहिँ मैले केही पनि भनिनँ।
भ्लगर हेर भ्लगर
अनि हाम्रो पछाडिको आज पिलियन राइडर हो क्या वान एन्ड ओन्ली। अनि त्यही भएर ल दोस्त भन ल, कस्तो भयो आजको यात्रा?
हजुर, आजको यात्रा बहुत
खुट्टा मिचिरहेको छु, के भयो?
हेर
रमाइलो पनि भयो, दुःख पनि भयो।
अनि अनि
कसैले गर्दा दुःख पनि पाइयो। ठाउँ अलिकति कन्जस्टेड थियो, एडजस्ट हुन अलिकति साह्रो पऱ्यो, तर अब I have manage it.
कस्तो सुधोरेले गर्दा दुःख पाइयो अरे। हजुर,
के भन्छ, पछाडि अलिकति सामान थियो नि त, भरे उठ्दै भए बस्दै भए पनि म्यानेज गरियो।
म पनि दुखेसो पोख्छु
अनि
यदि लङ ट्राभल गर्नु छ भने चाहिँ हामीले चाहिँ जस्ट सम सर्ट अफ टाइममा गएर चाहिँ हामीले ब्रेक लिँदै कफी हुन्छ या के हुन्छ त्यो गरेर चाहिँ गरिदिनु होला भन्न चाहन्छु।
गाइजहरूलाई।
स्टे सेफ, यति गरौँ। हाम्रो सुदनले चाहिँ पक्का फलो गरेको छ त्यो चाहिँ स्टे सेफ हुन्छ नि।
यता एकचोटि यता देखाउनु त, एकचोटि यता देखाउनु। अझ कफी लिँदै ब्रेक लिँदै रे के। मैले एकछिन ढिलो गर्दाखेरि कराउन खोजेन यहाँ होइन, मैले गर्दा 13 घन्टा लाग्यो रे, मैले गर्दा 13 घन्टा लाग्यो नि भन्छ
कराउने चाहिँ कतिखेर?
अब यदि यस्तो हो, खाली रोड छ र पनि 50 स्पिडमा जानु, त्यो चाहिँ म अलिकति रङै भन्छु।
कसैले।
त्यस्तो खाली छ, किस्नेले 121मा हानिसक्यो, यो चाहिँ स्टिल 60मा छ। अनि गएर 25 मिनट कुर्दा कसलाई हुन्छ, अनि कफी ब्रेक बाध्यता लिनु परेको छ यहाँ, बुझिस् नि केटा।
ल ठिकै छ अहिलेको राइड। अब अर्कोचोटि राइड आउँदाखेरि उहाँहरूले मलाई होइन, मैले उहाँहरूलाई कुर्ने बनाउँछु।
मलाई यसको मन परेको चाहिँ लेन डिसिप्लिन, जब राइड जान्छ राइड इन्डिकेटर दिइहाल्छ, त्यस चाहिँ गर्नु होला कृपया। जो पनि राइड जानुहुन्छ लङ राइड, त्यो चाहिँ मलाई मन पऱ्यो। बाँकी त ठिकै छ, बाँकी नेक्स्ट भ्लगमा भनौँ ल। यसलाई चाहिँ मालिस गर्छु म यहाँ, त्यो चाहिँ जरुरी छ है।
म पनि अब म झन् अब भित्री चलाउने मान्छे, ढाड त कता छ भन्ने पो थाहा, कता छ भन्ने कुरै थाहा छैन। ल अहिलेको लागि चाहिँ stay safe, stay healthy, good night.
हुन्छ, रेडी फर नेक्स्ट राइड है, भोलिको लागि। Good night, good night, sweet dream.
ल त्यही हो गाइज, मलाई त्यस्तो धेरै उयो पनि भएको छैन होइन। टक्क लगाएर जे बवाल भयो राइड। अब आजको लागि भिडियो इन गरिदिनु भयो। अब भोलि फेरि के आउँछ भन्ने कुरा, यसपालि चाहिँ बवाल प्लानका साथमा हो क्या हामी चाहिँ होइन, खतरा खतरा भिडियोहरू आउँछ। सो
ढाडमा लगाइरहनु पर्ने भएछ।
सबै भिडियोहरू मजाले हेरिदिनु होला यो टुरको होइन, त्यही भन्न चाहन्छु। अनि अहिलेको लागि चाहिँ बिदा चाहन्छु है। Bye bye, see you on next vlog है त गाइज। ल बाई बाई भनिदिउ, bye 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 bye.
Bye bye bye.
ल बाई बाई गाइज।
ल किस्ने हो त।